हेलो नमस्ते साथीहरू, योभन्दा अगाडिको 6 नम्बर सेट हेर्नु भएको छैन भने त्योभन्दा नि डेन्जरस क्वेसनहरू यो डे 7 मा लिएर हामी उपस्थित भइसकेका छौँ। यति बवाल क्वेसनहरू छ, तपाईँहरू यो पहिला यहाँबाट चाहिँ यो 30 वटा क्वेसन मध्ये तपाईँहरूले ल तपाईँको 15 वटा क्वेसन पनि मिलाइसक्नुभयो भने त्यसपछि कमेन्ट गर्नुहोस् है। कति बवाल क्वेसन, ल गण्डकी प्रदेशले पनि यस्तो क्वेसन सोध्छ र सर भनेर भन्नुहोला। त्यसपछि चाहिँ तपाईँ कति कम्पिटेटिभ क्वेसन छन् त्यसपछि थाहा हुन्छ है। ल आजको पहिलो प्रश्न छ तपाईँको माझमा, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको राष्ट्रिय कुल ग्रास उत्पादनमा जिडिपीमा गण्डकी प्रदेशको योगदान चाहिँ कति रहेको छ भने चाहिँ यो चाहिँ option A 13.5%, option B 9, option C 8.4 र अप्सन डी छ 15.2%। ल भन्नुहोस् त ABCD 5 second time हुनेछ, तपाईँहरूले यो मध्ये कुन आन्सर हो भन्नुहोस् है। अप्सन बी भन्ने साथीहरूको सही छ, 9% रहेको छ है। गण्डकी प्रदेशको चाहिँ तपाईँको राष्ट्रिय उत्पादनमा जिडिपीमा चाहिँ योगदान चाहिँ 9% रहेको छ भने। त्यसै गरी प्रश्न नम्बर 2 छ, राष्ट्रिय जनगणना 2078 को प्रतिवेदन अनुसार गण्डकी प्रदेशको सबैभन्दा बढी बोलिने मातृभाषा कुन हो र यसको हिस्सा कति छ भनेको छ है। अप्सन ए गुरुङ भाषा 25.4%, अप्सन बी नेपाली भाषा 67.4% र अप्सन सी मगर भाषा 25.2 र अप्सन डी नेवारी भाषा 5.8%। ल भन्नुहोस् त ABCD मध्ये कुन हुन्छ? बी भन्ने साथीहरूको सबैको मिल्या छ तपाईँको 67.4% नेपाली भाषा चाहिँ सबैभन्दा बढी चाहिँ गण्डकी प्रदेशमा बोलिन्छ है। यसको मैले यहाँ व्याख्या थोरै गरेको छु। गण्डकी प्रदेशमा सबैभन्दा बढी बोलिने नेपाली भाषा जुन चाहिँ 67.4% हो भने नेपाली भाषा बोल्दछन्। दोस्रो स्थानमा चाहिँ मगर भाषा बोलिन्छ है। मगर भाषा चाहिँ तपाईँको गण्डकी प्रदेशमा 11.4% बोलिन्छ भने तेस्रो चाहिँ तपाईँको गुरुङ भाषा हो जुन चाहिँ 7.9% रहेको छ है। यो चाहिँ एकदमै तथ्याङ्कमा झुक्किने गर्दछन् विद्यार्थीहरू, यो चाहिँ नझुक्किनु होला है, एकदमै इम्पोर्टेन्ट डाटाहरू छन् है साथीहरू। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 3 मा छ, गण्डकी प्रदेशभित्र पर्ने जिल्लाहरूमध्ये क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला मुस्ताङ 3573 वर्ग किलोमिटर हो भने दोस्रो ठुलो जिल्ला कुन हो भनेको छ है। Option A Manang, option B Gorkha, option C Baglung, option D चाहिँ म्याग्दी। ABCD मध्ये कुन हुन्छ त? B is a right answer, Gorkha हुन्छ है। त्यसै गरी प्रश्न नम्बर 4 छ तपाईँको माझमा, गण्डकी प्रदेशको प्रसिद्ध ऐतिहासिक पर्यटकीय गन्तव्य चामे कुन नदीको किनारामा अवस्थित छ भनेको छ है। Option A Kali Gandaki, option B Marsyangdi, option C Madi, option D छ मोदी है। यो चाहिँ मस्याङदी नदीको किनारामा पर्दछ है। एकदमै इम्पोर्टेन्ट पर्यटक गन्तव्य एकदमै भएको चामे कुन नदीको किनारामा पर्छ भनेको छ। यो चाहिँ तपाईँको कुन पर्छ त? मस्याङदी नदीको किनारामा पर्छ है साथीहरू, नझुक्किनु होला है। त्यसै गरी अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ तपाईँको माझमा, अर्को छ तपाईँको 15औं योजनाको अन्त्य र 16औं योजनाको आवधिक योजनाको लक्ष्य अनुसार नेपालको मानव विकास सूचाङ्क HDI कति पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। अप्सन ए चाहिँ 0.5, 0.567, अप्सन बी 0.650, अप्सन सी चाहिँ 0.602 र अप्सन डी छ तपाईँको 0.711 है। B is a right answer, 0.650 छ है। त्यसै गरी अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 6 मा नेपालको संविधानको कुन धारामा प्रदेशको सञ्चित कोषमाथि व्यवहार हुने रकम expenditure change on province consultant fund सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। यो चाहिँ तपाईँको अप्सन ए 203 धारा, अप्सन बी छ धारा 205, अप्सन सी धारा 204 र अप्सन डी छ 212। ल कुन हुन्छ त? यो बी भन्ने साथीहरूको एकदमै मिल्या छ है। धारा 205 मा चाहिँ यो सम्बन्धी व्यवस्था गरेको छ। के त? प्रदेश सञ्चित कोषमाथि व्यवहार भनेर चाहिँ यो धारा 205 मा चाहिँ व्यवस्था गरेको छ है। त्यसै गरी अर्को प्रश्न छ, प्रश्न नम्बर 7 मा नेपालको इतिहासमा राणा शासनको स्वर्ण युग भनेर कुन प्रधानमन्त्रीको शासनकाललाई चिनिन्छ? यो पास्ट क्वेसन पनि हो है साथीहरू।
Option A Jangbahadur Rana, option B Chandra Shamsher, option C Dev Shamsher र अप्सन डी छ वीर शमशेर। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन हुन्छ त? B is a right answer, Chandra Shamsher हुन्छ है। सो त्यसै गरी यसमा मैले अलिकति व्याख्या पनि गरेको छु। चन्द्र शमशेरको शासनकाल चाहिँ तपाईँको 1958 देखि 1986 लाई राणा शासनको चरम उत्कर्ष र स्वर्णयुग भनिन्छ भने यद्यपि यिनीलाई घरको बाघ वा वनको स्याल पनि भनिन्छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, प्रसिद्ध गोर्खा भर्तीको सुरुवात ऐतिहासिक रूपमा सन् 1816 को सुगौली सन्धि पश्चात भएको हो भने औपचारिक रूपमा त्रिपक्षीय सन्धि नेपाल, भारत र बेलायत बीच कहिले भएको थियो भनेको छ है। एकदमै इम्पोर्टेन्ट। अप्सन ए सन् 1947 अगस्त 15, अप्सन बी सन् 1947 नोभेम्बर 9, अप्सन सी सन् 1950 जुलाई 31, अप्सन डी छ 1916 मार्च 4 मा है। एबिसिडी मध्ये कुन हुन्छ त? ल बी भन्ने साथीहरूको एकदमै मिल्या छ, 1947 नोभेम्बर 9 मा चाहिँ यसको चाहिँ सुगौली सन्धि चाहिँ भएको थियो है। एकदमै इम्पोर्टेन्ट प्रश्न छ। सो अर्को प्रश्नमा गएँ म, प्रश्न नम्बर 9, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनको बडापत्रको कुन धारामा सार्कको परिषद वा राष्ट्र सरकार प्रमुखको शिखर सम्मेलन सम्बन्धी व्यवस्था छ भनेको छ है। अप्सन ए छ धारा 2, अप्सन बी धारा 3, अप्सन सी धारा 4 र अप्सन डी छ धारा 5। B is a right answer है। धारा 3 मा यस सम्बन्धी व्यवस्था गरेका छ। त्यसै गरी प्रश्न नम्बर 10 मा छ दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 14 तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। अप्सन ए जमिनमाथिको जीवनको सुरक्षा, अप्सन बी जलमुनिको जीवनको सुरक्षा, अप्सन सी छ जलवायु कार्य, अप्सन डी छ किफायती र स्वच्छ ऊर्जा है। B is a right answer, जलमुनिको जीवनको सुरक्षा रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 11 छ संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदका स्थायी 5 सदस्य राष्ट्र बाहेक अस्थायी 10 सदस्य राष्ट्रको चयन साधारण सभाबाट कति अवधिका लागि गरिन्छ? यो पनि पास्ट सोधिसकेको प्रश्न हो साथीहरू। अप्सन ए 3 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी छ 1 वर्ष। बी भन्ने साथीहरूको एकदमै मिल्या छ, 2 वर्षको लागि चाहिँ यो चाहिँ अस्थायी सदस्य राष्ट्र चाहिँ चयन गरिन्छ है। त्यसै गरी अर्को प्रश्न छ तपाईँको माझमा, यो मैले यहाँ चाहिँ सुरक्षा परिषदका 10 अस्थायी सदस्य राष्ट्र चाहिँ कसरी चयन गरिन्छ भन्ने पनि तपाईँको मनमा उठ्या होला प्रश्न। यो चाहिँ भौगोलिक सन्तुलनको आधारमा 2 वर्षको लागि चयन गरिन्छ है। तपाईँको प्रश्न नम्बर 12 छ गण्डकी प्रदेशको पर्वत जिल्लामा अवस्थित एसियाकै पहिलो नेचुरल एकैछिन है, यो चाहिँ तपाईँको के त natural bungee jump कुन नदीमाथि बनेको छ र यसको उचाइ कति छ भनेको छ है। अप्सन ए काली गण्डकी नदी 28 किलोमिटर, अप्सन बी काली गण्डकी नदीको खोज वा मोदी खोला खोज उचाइ 228 मिटर, अप्सन सी छ सेती नदी 150 मिटर, अप्सन डी छ मस्याङ्दी नदी 200 किलोमिटर है। B is a right answer. B भन्ने साथीहरूको सबैको मिलाएको छ। काली नदीको खोज वा मोदी खोला खोज उचाइ 228 मिटर, यो उचाइमा चाहिँ नेचुरल बन्जी जम्प चाहिँ यो चाहिँ निर्माण गरिएको छ। यो चाहिँ पर्वत कुस्मा र बागलुङको बलेवा जोड्ने बन्जी जम्प कालीगण्डकी मोदी खोला खोजमा 228 मिटर उचाइमा बनेको छ, जुन विश्वकै दोस्रो अग्लो बन्जी जम्प पनि हो है। त्यसै गरी प्रश्न नम्बर 13 मा छ, वित्तीय सूचाङ्क अनुसार नेपालका 7 प्रदेशहरूमध्ये सबैभन्दा बढी प्रति व्यक्ति आय पर क्यापिटल इन्कम भएको दोस्रो प्रदेश कुन हो भनेको छ है साथीहरू। एकदमै इम्पोर्टेन्ट प्रश्न, समसामयिक पनि हो है। फेरि यो चाहिँ तपाईहरुले नोट गर्नुहोला। एकमा छ अप्सन ए छ बागमती प्रदेश, बी गण्डकी, सी कोशी र डी छ लुम्बिनी प्रदेश। गण्डकी प्रदेश हो है। यो चाहिँ तपाईको यहाँ सोध्या छ, तपाईको के हो सोध्या छ, दोस्रो भनेको छ, त्यसैले B is right answer, Gandaki Pradesh हो है साथीहरू। त्यसपछि प्रश्न नम्बर 14 छ तपाईको माझमा, दुई अक्षांश रेखा बीचको दूरी सधैँ समान हुन्छ। भूमध्य भूधरातलमा दुई अक्षांश रेखा बीचको दूरी औसतमा कति किलोमिटर हुन्छ भनेको छ। Option A 115, option be 111, option C 105 र अप्सन डी छ 93। यो चाहिँ B is right answer, 111 kilometre है। त्यसै गरी क्वेसन नम्बर 15 छ, गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा प्रचलित याथुङ पर्व, हेर्नु त याथुङ पर्व मुख्य रूपमा कुन महिनामा मनाइने परम्परागत घोडा दौड उत्सव हो भनेको छ। अप्सन ए वैशाख जेठ, अप्सन बी साउन भदौ जनै पूर्णिमाको समयमा, अप्सन सी असोज कार्तिक, अप्सन डी पुस माघ। एकदमै इम्पोर्टेन्ट प्रश्न हो है। फेरि यो साउन भदौ तपाईको जनै पूर्णिमाको समयमा चाहिँ तपाईको गण्डकी प्रदेशको मुस्ताङ जिल्लामा के गरिन्छ त साथीहरू? प्रचलित नियमअनुसार चाहिँ यातुङ पर्व मुख्य रूपमा चाहिँ मनाइन्छ। यो चाहिँ घोडा दौडको उत्सव पनि हो है। सो अर्को छ तपाईको माझमा प्रश्न नम्बर 16, लिच्छवी कालमा जासुसी गर्ने देशको गुप्तचर विभाग हेर्ने र राजालाई सुरक्षा सम्बन्धी प्रतिवेदन बुझाउने प्रमुख अधिकारी दूतलाई के भनिन्छ भनेको छ। यो एडभान्स हिस्ट्रीबाट आएको क्वेसन हो। अप्सन ए चाहिँ प्रतिहार, अप्सन बी चामर र दूत, अप्सन सी प्रधान, अप्सन डी चाहिँ सामन्त। यो चाहिँ बी is right answer हो, चामर र दूत है, चामर र दूत हो है। त्यसै गरी प्रश्न नम्बर 17 छ, नेपालको कुन नदी प्रणालीलाई जलविद्युत उत्पादन क्षमताको आधारमा नेपालको सबैभन्दा ठुलो करिब 32,000 मेगावाट क्षमता मानिन्छ भनेर चाहिँ यो पास्ट क्वेसन हो। अप्सन ए कोशी नदी, option B Gandaki, option C Karnali र अप्सन डी छ महाकाली। यो चाहिँ B is right answer, Gandaki नदीलाई चाहिँ सबैभन्दा बढी चाहिँ मानिन्छ है। सो त्यसै गरी प्रश्न नम्बर 18 छ तपाईँको माझमा, नेपालको इतिहासमा नारायण हिटी दरबारको हत्याकाण्ड भएको, तपाईँको नारायण हिटी दरबार हत्याकाण्ड कहिले भएको थियो जसमा चाहिँ राजा वीरेन्द्रको सपरिवार वंशनाश भएको थियो है? ल भन्नुहोस् त, एकदमै धेरैचोटि सोधिएको प्रश्न पनि हो। विक्रम सम्वत 2058 जेठ 11 गते, अप्सन बी 2058 जेठ 19 गते, अप्सन सी 2059 असार 1 गते र अप्सन डी छ 2056 चैत्र 30 गते है। बी भन्ने साथीहरूको सबैको मिल्या छ। तपाईँको 2058 जेठ 19 गते चाहिँ राजा वीरेन्द्रको सपरिवारको वंशनाश गरेका थियो। यो चाहिँ नारायण हिटी दरबारमा है। हत्याकाण्ड कहिले भयो त? 2058 जेठ 19 गते है साथीहरू। यहाँ अलि व्याख्या पनि गरेको छु। 2058 जेठ 19 गते शुक्रबार राति चाहिँ नारायण हिटी दरबारमा चाहिँ विभत्स हत्याकाण्ड भएको थियो है। त्यसै गरी प्रश्न नम्बर 19 छ, वायुमण्डलको कुन ग्यासलाई विश्वव्यापी उष्णता ग्लोबल वार्मिङको लागि सबैभन्दा बढी जिम्मेवारी मुख्य हतियार ग्यासको मानिन्छ भनेको छ। यो चाहिँ तपाईँको अप्सन ए छ मिथेन CH4, प्रश्न अप्सन बी छ कार्बन डाइअक्साइड CO2, C छ नाइट्रोजन अक्साइड र अप्सन डी छ क्लोरो है। यो चाहिँ B is the right answer, carbon dioxide CO2 चाहिँ राइट आन्सर हुन्छ। वायुमण्डलको कुन ग्यासलाई विश्वव्यापी उष्णताको लागि सबैभन्दा बढी जिम्मेवारी मानिन्छ भनेको छ। यो चाहिँ कार्बन डाइअक्साइड CO2 लाई चाहिँ मानिन्छ है। हेर्नु त यहाँ अलि व्याख्या गरेको छु। हरित ग्यास प्रभाव सबैभन्दा धेरै हिस्सा चाहिँ 60% कार्बन डाइअक्साइड ग्यास हुन्छ भने त्यसैले यो ग्लोबलको वार्मिङ मुख्य कारक पनि मानिन्छ है यसलाई। सो त्यसै गरी प्रश्न नम्बर 20 छ, प्रसिद्ध ऐतिहासिक पर्यटकीय स्थल काउलो पानी कोट लमजुङको बेसी सहर नजिकै छ भने राइनसको कोटगढी गण्डकी प्रदेशको कुन जिल्लामा पर्दछ भनेको छ। Option A Tanahun, option B Lamjung, option C Gorkha, option D चाहिँ कास्की। यो चाहिँ B is the right answer, लमजुङमा चाहिँ पर्छ है। त्यसै गरी प्रश्न नम्बर 21 छ, मल्लकालमा गाउँ घरमा राजस्व सङ्कलन गर्ने, झारा भराउने र स्थानीय स्तरमा शान्ति सुरक्षा कायम गर्ने तल्लो तहको कर्मचारीलाई के भनिन्छ भनेको छ। अप्सन ए उमराव, अप्सन बी द्वारे, अप्सन सी प्रधान र अप्सन डी छ चौतारा। यो चाहिँ B is the right answer, द्वारे भनिन्छ है। त्यसै गरी प्रश्न नम्बर 22 छ, ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय स्तरमा ऐतिहासिक मोन्ट्रियल प्रोटोकल मोन्ट्रियल प्रोटोकल कहिले पारित भएको थियो भनेको छ। अप्सन ए चाहिँ 1985 March 22, option be 1987 September 16, option C 1997 December 11, option D चाहिँ 2015 डिसेम्बर 12 है। ल भन्नुहोस् त, यो चाहिँ बी is the right answer. तपाईँको सन् 1987 सेप्टेम्बर 16मा चाहिँ यसको चाहिँ अन्तर्राष्ट्रिय स्तरको ऐतिहासिक मोन्ट्रियल प्रोटोकल पारित भएको थियो है। त्यसै गरी क्वेसन नम्बर 23 छ, सूचना प्रविधिको विकासका लागि नेपाल सरकारले सञ्चार र सूचना प्रविधि नीति information communication technology ICT policy पहिलो पटक कहिले जारी गरेको थियो भनेको चाहिँ एकदमै एडभान्स प्रश्न हो। अप्सन ए 2000, अप्सन बी सन् 2015, यानि कि 2072 साल, सन् 2010, सन् 2020। ल भन्नुहोस् त कुन हो त? Option B is the right answer. सन् 2015 विक्रमसम्म 2072मा चाहिँ यसको चाहिँ भएको थियो है, जारी भएको थियो है पहिलोपटक। त्यसै गरी प्रश्न नम्बर 24 छ, नेपालको संविधानको कुन धारामा प्रत्यक्ष प्रदेशको लागि एक प्रदेश प्रमुख रहने व्यवस्था छ र उनको नियुक्ति कसले गर्दछ भनेको छ। अप्सन ए धारा 162 मुख्यमन्त्री, अप्सन बी धारा 163 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट, सी 176 प्रधानमन्त्रीबाट, डी धारा 184 सङ्घीय संसदबाट भनेको छ। Option B is the right answer. 163 Nepal सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट भनेको है। क्वेसन नम्बर 25 छ, सार्कको प्रतीक चिन्ह वा लोगोमा रहने दुईवटा आँखाले केलाई सङ्केत गर्दछ भनेको चाहिँ यो चाहिँ बुद्धका आँखा शान्ति र समन्वय, बुद्धका आँखा गहिरो विवेक र दृष्टि, सी छ तपाईँको शिवका आँखा सुरक्षा र न्याय, डी छ सार्कका महाद्वीप भनेको छ। यो चाहिँ बी is the right answer हो। बुद्धका आँखा गहिरो विवेक र दृष्टि भन्ने चाहिँ यो चाहिँ सार्कको चिन्हमा लोगोमा दुईटा आँखाको चाहिँ अर्थ भनेको बुद्धका आँखा गहिरो विवेक र दृष्टि हो है। त्यसै गरी प्रश्न नम्बर 26 छ, विश्व भूगोल अनुसार दुईवटा पहाड वा उच्च पर्वत श्रृङ्खला बीचबाट बहने चिसो र तीव्र गतिको स्थानीय हावालाई के भनिन्छ भनेको छ। अप्सन ए सिरोकन हावा, अप्सन बी मिस्ट्रल घाँटी वायु, option C Chinook, option D छ हारमाटन है। यो चाहिँ मिस्ट्रिल घाँटी वायु भनिन्छ है। यसको चाहिँ फ्रान्स र भूमध्य सागरको बीचमा उपत्यकाको घाँटीमा बहने तीव्र प्रकारको चाहिँ तपाईँको चिसो हावालाई मिस्ट्रिल भनिन्छ। यस्तो वायुलाई उपत्यका वा घाँटी वायुको रूपमा बुझिन्छ है साथीहरू। त्यसै गरी प्रश्न नम्बर 27, नेपालको दोस्रो पुरानो जलविद्युत आयोजना सुन्दरी जलविद्युत केन्द्र तपाईँको 640 किलोमिटर वाटको स्थापना कहिले भएको थियो भनेको छ। Option A 1968, option be 1991, option C 2007 र अप्सन डी छ 2022 है। यसमा चाहिँ बी is the right answer 1991मा है। यसको चाहिँ व्याख्या चाहिँ तपाईँको 1991मा राणा प्रधानमन्त्री जुद्ध शमशेरको पालामा काठमाडौँ सुन्दरी जल यो दोस्रो आयोजनामा स्थापना भएको जलविद्युत आयोजना हो है। त्यसै गरी क्वेसन नम्बर 28 गण्डकी प्रदेशको बागलुङ जिल्लामा अवस्थित प्रसिद्ध कालिका भगवती मन्दिरको निर्माण चाहिँ कुन राजाको पालामा भएको मानिन्छ भनेको छ। Option A Manimukund Sen, option B Pratapi Narayan Malla, option C चाहिँ द्रव्य शाह र अप्सन डी छ Prithvi Narayan Shah. B is the right answer. यस्तो चाहिँ प्रतापी नारायण मल्ल पर्वती राजा हो है। त्यसै गरी क्वेसन नम्बर 29 छ, संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हस्ताक्षर गर्ने कतिवटा संस्थापक राष्ट्रहरू थिए र पोल्यान्ड कहिले संस्थापक सदस्य राष्ट्र बन्यो भनेको छ। Option A 50, option B 51, option C 45, option D 60 है। यो B is the right answer. 51 राष्ट्र पोल्यान्ड पछि हस्ताक्षर गरी 51औं राष्ट्र बनेको थियो है। त्यसै गरी लास्ट प्रश्न छ क्वेसन नम्बर 30, गण्डकी प्रदेशको तनहुँ जिल्लाको बन्दीपुर र दमौली क्षेत्रमा बसोबास गर्ने चेपाङ र दराई जातिले पितृ कार्य वा झाँक्री पूजा गर्दा बजाउने मुख्य मौलिक बाजा लाइक मौलिक बाजा कुन हो भनेको छ। अप्सन ए मादल र बाँसुरी, अप्सन बी ढ्याङ्गो र ट्याम्को वा दराईको खैजडी डोल, सी छ धिमे बाजा र डी छ पञ्चौली बाजा। ल भन्नुहोस् त एबिसिडी मध्ये कुन हुन्छ? बी भन्ने साथीहरूको एकदमै मिल्या छ, ढ्याङ्गो र ट्याम्पो वा दराईको खजैडी डोल भनिन्छ है। यति क्वेसन 30 वटामा तपाईँलाई कति क्वेसन थाहा थियो त्यो कमेन्टमा लेख्नु होला र तपाईँलाई यी जिके कस्ता लाग्यो भन्दा पहिलाका सेटहरू हेर्नु भएको छैन भने हेर्नु होला र आठौँ डेको वा यानि कि आठौँ सेट हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकन अन गर्नु होला। हस्त धन्यवाद साथीहरू, आजलाई यति नै है।